कता हुनुहुन्छ? हामीले यो कावासोती वार्ड नम्बर 9 प्रगति टोलमा हामीले अहिले पानी बोरिङ चाहिँ गाडेर पानी परीक्षण भएको छ।
भिरिस पनि फेल खाने पानी छ तितो।
र मिटर विद्युत मिटर सब जडान भएर पानी सञ्चालनमा आएको छ। र हामीले कावासोती वार्ड नम्बर 16 पिप्रेनीलाई पनि एउटा बोरिङको सम्झौता गरेर हामी आइसकेका छौँ। हामीले अब करिब यो बर्खापछि कार्तिक 15 पछि हामीले त्यहाँ पनि बोरिङ सञ्चालन गराउने, त्यहाँ ड्रिलिङ गर्ने र त्यसलाई पनि 2 वर्षभित्र सम्पन्न गर्ने गरी योजना बनाएका छौँ। अब सम्भवतः किसानहरूको हितको लागि, किसानको सिँचाइ पर्याप्त होस् र उत्पादन बढोस् भन्ने उद्देश्यले यो कार्यक्रमलाई अग्रता दिएको छ। म निष्पक्ष समाजप्रति समर्पित भएर लाग्ने प्रण गरेको छु।
म यो बोरिङको अध्यक्ष श्री गणेश बहादुर तमोटा बोलेँ। यो बोरिङ आएदेखि हामीलाई धेरै सुविधा हुनेछ।
छोरा हो
हामी कृषिमा युज गर्ने थियौँ।
मलाई चिने,
हामी सबैजनालाई यसमा पानीको धेरै अभाव थियो हामीहरूलाई।
मलाई बाबुले चिनिहाल्छ।
यो बोरिङ आएदेखि हामीले धेरै खुसी आएको छ र हामीले धेरै फाइदा पनि उठाउने छौँ। र अरू के भनौँ, हामीलाई धेरै धेरै खुसी छौँ हामी।